के यो सुन्दरतालाई मान्छेले बनाएर बनाउन सकिन्छ? हेर्नुहोस् त, निलो आकाश, सेतो हिमाल, हरियो रुखपात र बिरुवाहरू, चराचुरुङ्गीका मिठा स्वरहरू, प्रकृतिको यो अनन्त प्रेम, अनन्त माया जसले हामीलाई जीवन दिएको छ। माथि आकाशमा उड्दै गरेका पन्छी र चराहरूलाई निलो आकाशले रोइरहेको मन पनि शान्त बनाउँछ। हेर्नुहोस् अनि यो धरतीमा भएका रङ्गी बिरङ्गी चिजहरू, फुलहरू, बारीहरू, बोट बिरुवाहरू अनि हाम्रा मनलाई नै छुने, हृदय रमाउने यी रुखपातहरू, यी सबै क्रिएसन परमेश्वरले हाम्रै लागि गर्नुभएको हो। अनि तपाईँ हाम्रो मन रमाउँछ। निलो आकाश, माथि चन्द्र सूर्यहरू, अनन्त अनन्तका चिजहरू अनि हामीहरूलाई मानिसलाई ज्ञान र बुद्धि दिने यो शक्ति परमेश्वरले नै दिनुभएको हो, जसले यही माटोमा हेर्नुहोस् त मिठो फल फल्छ, पिरो खोर्सानी, गुलियो उखु, मिठो सुन्तला, अमिलो कागती, तितो करेला फल्दछ। हेर्नुहोस् त प्रकृतिको यहीँ नै गाई बस्तु जस्ता सिधा जन्तुहरू र हिंस्रक जनावरहरू पनि छन्। राम्रा नराम्रा, मिठा नमिठा हरेक कुराहरू आनन्द र शान्ति छन्। यो देखेर मनै रमाउँछ। तपाईँलाई कस्तो लाग्छ यो कुरा देखेर भन्नुहोस् त। तपाईँहरूलाई आफै कमेन्ट, सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला है।